नमस्ते। सडकमा हुने दुर्घटना यो यस्तो कुरा हो जसले कसैको जिन्दगी नै एकैछिनमा बदल्न सक्छ। तर के हामीलाई थाहा छ, कानूनको नजरमा हरेक दुर्घटना एउटै हुँदैन? हो, आज हामी यही कुराको चिरफार गर्दैछौँ। नेपालको कानूनले सडक दुर्घटनालाई कसरी हेर्छ, कसको गल्ती मानिन्छ अनि सजाय चाहिँ के हुन्छ? आउनुहोस्, यो एकदमै महत्त्वपूर्ण विषयलाई गहिरिएर बुझौँ।
हो, यही हो सबैभन्दा मुख्य प्रश्न। एउटा चालकको सामान्य भूल र अर्को चालकको चरम लापरवाही, आखिर यी दुईको बीचमा कानूनी रेखा कहाँनिर कोरिएको छ त? यही सानो तर महत्त्वपूर्ण भिन्नताले नै तय गर्छ कि दोषीले सामान्य जरिवाना तिर्छ कि वर्षौंसम्म जेल जान्छ। र सबैभन्दा ठूलो कुरा, पीडितले न्याय पाउँछ कि पाउँदैन भन्ने कुराको फैसला पनि यहीबाट हुन्छ।
यी सबै प्रश्नको जवाफ एउटै कानूनी अवधारणामा लुकेको छ। त्यो हो आपराधिक लापरवाही। सुन्दा अलि जटिल लाग्ला, तर यसको अर्थ एकदमै महत्त्वपूर्ण छ। यही एउटा शब्दले हो एउटा सामान्य दुर्घटनालाई गम्भीर अपराधबाट अलग गर्ने।
अब यसलाई सरल भाषामा बुझौँ है। जब कुनै चालकले सामान्यतया अपनाउनै पर्ने सावधानी पनि अपनाउँदैन र उसको त्यही गल्तीले गर्दा अरू कसैलाई हानि पुग्छ भने त्यसलाई नै भनिन्छ आपराधिक लापरवाही। यो एउटा यस्तो नियम हो जुन सडकमा गाडी चलाउने हरेक व्यक्तिमाथि लागू हुन्छ, चाहे ऊ जोसुकै किन नहोस्।
नेपालमा यस्ता घटनाहरूलाई हेर्नका लागि मुलुकी अपराध संहिता र सवारी तथा यातायात व्यवस्था ऐन जस्ता कानूनहरू छन्। र एउटा अचम्मको कुरा के छ भने हाम्रो मुलुकी अपराध संहिताले त लापरवाहीले कसैको ज्यान गयो भने त्यसलाई गैर इरादतन हत्या अर्थात् जानी जानी नगरेको हत्यासम्म मानेको छ। अब सोच्नुहोस्, कानूनले यस्ता घटनालाई कति गम्भीर रूपमा लिन्छ।
तर यहाँ एउटा कुरा याद राख्नुपर्छ, कानूनले सबै लापरवाहीलाई एउटै डालोमा हाल्दैन। गल्ती कति ठूलो हो त्यसकै आधारमा यसलाई सामान्य र गम्भीर गरी दुई भागमा बाँडिन्छ र यही भिन्नताले सजायमा आकाश जमिनको फरक पार्न सक्छ।
जस्तै उदाहरणको लागि ट्राफिक बत्ती नमान्नु एउटा सामान्य लापरवाही हो। यो गल्ती हो तर सामान्य। अर्कोतिर रक्सी पिएर तीव्र गतिमा गाडी चलाउनु यो चाहिँ गम्भीर लापरवाही हो। किन? किनकि यसो गरेर चालकले अरूको ज्यानलाई जानी जानी खतरामा पारिरहेको हुन्छ। अदालतले सजाय सुनाउँदा यही कुरालाई सबभन्दा बढी ध्यान दिन्छ।
ल, अब कानूनका किताबका कुराहरूलाई एकछिन पन्छाएर वास्तविक अदालती फैसलाहरू हेरौँ। के अदालतले साँच्चै यी सिद्धान्तहरू लागू गर्छ त? आउनुहोस्, केही ऐतिहासिक मुद्दाहरूको विश्लेषण गरौँ। यसले हामीलाई देखाउनेछ कि नेपालको अदालतमा आखिर निर्दोषले न्याय पाउँछन् कि शक्तिले नै जित्छ।
पहिलो मुद्दामा एकजना चालकले रातो बत्ती काटेर अर्को गाडीलाई ठक्कर दिए। दुर्घटनामा यात्रुहरूलाई गम्भीर चोट त लाग्यो, तर भाग्यवश कसैको ज्यान भने गएन।
अब हेर्नुहोस्, यहाँ अदालतले चालकलाई दोषी त मान्यो, तर उसको कामलाई गम्भीर लापरवाहीको श्रेणीमा राखेन। त्यसैले सजाय पनि तुलनात्मक रूपमा कम भयो, 1 वर्ष कैद र जरिवाना। यसबाट के बुझिन्छ भने अदालतले दुर्घटनाबाट भएको क्षति र लापरवाहीको स्तर दुवैलाई हेरेर मात्र निर्णय गर्छ।
अब अलि गम्भीर प्रकृतिको मुद्दा हेरौँ। यहाँ एक बस चालकले रातको समयमा हेडलाइट नै नबालिकन गाडी चलाउँदा एकजना पैदल यात्रीको ज्यान गएको थियो।
अब यहाँ सजाय किन बढ्यो त? किनभने अदालतले रातको समयमा हेडलाइट बिना गाडी चलाउनुलाई अरूको जीवनप्रति गरिएको चरम बेवास्ता मान्यो। त्यसैले यो कार्य गम्भीर लापरवाहीको परिभाषाभित्र पर्यो र सजाय पनि सोही अनुसार कडा भयो, 3 वर्ष कैद।
र यो हो सबैभन्दा गम्भीर मुद्दा। यहाँ एक ट्रक चालकले मादक पदार्थ सेवन गरेर तीव्र गतिमा गाडी चलाएर एकजना मोटरसाइकल चालकको ज्यान लिएका थिए।
यहाँ सबैभन्दा मुख्य कुरा के छ भने जब रक्सी र तीव्र गति जस्ता घातक कुराहरू एकै ठाउँमा मिसिन्छन् र कसैको ज्यान जान्छ, तब कानूनले यसलाई सामान्य दुर्घटना मान्दै मान्दैन। अदालतले यसलाई गैर इरादतन हत्या अर्थात् हत्या बराबरको अपराध मान्यो। यो एकदमै स्पष्ट सन्देश हो कि यस्तो लापरवाही कदापि क्षमायोग्य हुँदैन।
हो, यो भनाइले एकदमै स्पष्ट पार्छ कि जब गम्भीर लापरवाहीले कसैको ज्यान लिन्छ तब कानुनी परिणाम कति डरलाग्दो हुन सक्छ। यो दुर्घटना मात्र रहँदैन, यो त एउटा गम्भीर अपराध बन्न पुग्छ।
ल, हामीले कानूनका कुरा त बुझ्यौं। अब लागौं व्यवहारिक पाटोतिर। यदि कोही यस्तो दुर्घटनाको शिकार हुन्छ वा प्रत्यक्षदर्शी बन्छ भने न्यायको लागि पहिलो पाइला के चाल्नुपर्छ, के गर्नुपर्छ?
न्यायको लागि पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम भनेको प्रहरीमा औपचारिक उजुरी दर्ता गर्नु हो। यी चरणहरूले प्रक्रियालाई अलि सजिलो बनाउन सक्छन्। एउटा कुरा याद राख्नुहोस्, सही तरिकाले दर्ता गरिएको उजुरीले नै अनुसन्धानलाई सही दिशा दिन्छ।
यी नम्बरहरू तत्काल कारवाहीका लागि एकदमै महत्त्वपूर्ण छन्। यदि कुनै कारणवश प्रहरीले उजुरी लिन मानेन भने पनि हेल्पलाइन नम्बर 1113मा सिधै सम्पर्क गर्न सकिन्छ। यो नम्बर याद राख्नुहोला।
आजको यो पूरा विश्लेषणबाट हामीले केही महत्त्वपूर्ण कानुनी सिद्धान्तहरू सिकेका छौं, जसलाई अब एकपटक फेरि संक्षेपमा हेरौं।
यी मुद्दाहरूले स्पष्ट रूपमा के देखाउँछन् भने कानूनले चालकलाई उसको कामप्रति जवाफदेही बनाउँछ। दोषी जोसुकै होस्, यदि लापरवाही प्रमाणित भयो भने सजाय निश्चित छ। हो, कहिलेकाहीँ न्यायको प्रक्रिया ढिलो हुन सक्छ, तर कानूनले पीडितलाई न्याय दिलाउने बाटो भने सधैँ खुला राखेको हुन्छ।
र अन्तमा एउटा प्रश्न छोडेर जान चाहन्छु। सडकमा एक चालकको जिम्मेवारी कहाँबाट सुरु हुन्छ? गाडीको चाबी घुमाएपछि वा ट्राफिक नियमको किताब पढेपछि? होइन। सायद वास्तविक जिम्मेवारी त्यो सोचबाट सुरु हुन्छ जब हामीले यो महसुस गर्छौं कि स्टेरिङ व्हीलमा बसेर हामीले गर्ने हरेक सानो निर्णयले सडकमा हिँडिरहेको अर्को व्यक्तिको पुरै जिन्दगीमाथि असर पार्न सक्छ। एकपल्ट सोच्नुहोस् त।